राजस्व उठाउने मुलुक साउथ एसियामा नेपाल मात्रै। हिन्दुस्तान, श्रीलङ्का जस्ता मुलुकहरूमा पनि चाहिँ 16-17% जिडिपीको भन्दा बढ्ता राजस्व उठ्दैन। नेपालमा 24% सम्म चाहिँ राजस्व उठ्छ। त्यो हाम्रो परिणाम हो, जसले गर्दाखेरि गाउँ गाउँमा समेत हामीले खर्च गर्न राम्रो सम्भव भएको छ। र चाहिँ स्वास्थ्य शिक्षा क्षेत्रमा नेपालीको सरदर आयु 2053 सालमा, 2046 सालमा 53 वर्ष थियो। एउटा नेपालीको सरदर उमेर 53 वर्ष थियो 2046 सालमा। अहिले त्यो सरदर उमेर 71 वर्ष पुगेको छ। स्वास्थ्य सेवामा कति प्रगति भएको रहेछ यसबाट देखिन्छ, स्वास्थ्यमा पनि भएको कति प्रगति देखिन्छ। त्यो कुरो हामी लुकाएर बस्छौँ, त्यो भन्दैनौँ। विकृतिका कुराहरू मात्रै हामी धेरै भन्छौँ। त्यो हिजो हामीले ल्याएको नीतिले गर्दाखेरि हो। तर हामीले चाहिँ नि त्यसमा शिक्षामा स्वास्थ्यमा जति खर्च गर्न सक्यौँ, बालबालिकाहरू 98% स्कुल जान्छन्, अब 2% मात्रै बाँकी छ। हिजो 60-65% मात्रै थिए। अनि ऊ सेकेन्डरी एजुकेसनसम्म जाने अहिले करिब 50% सम्म छ। त्यो स्कुल गोइङ चिल्ड्रेनहरू त्यो बढेको छ। र सोसल इन्डिकेटर्सहरूमा साउथ एसियामा यति पछाडिको पोजिसनबाट धेरै विकास गर्ने मुलुकमध्ये नेपाल आएको छ। उनीहरू चाहिँ भन्छन् नेपाल त चाहिँ यस्तो माओवादीले ध्वस्त पारेको, यस्तो राजनीतिक अस्थिरता भएको मुलुक, जहाँ गएको 28 वर्षमा 30वटा सरकार बनेका छन्, यस्तो पोलिटिकल इन्स्टेबिलिटी, यत्रो पोलिटिकल टर्बुलेन्स, यत्रो लामो समयसम्मको चाहिँ इन्सर्जेन्सीका बावजुद पनि जुन सोसल इन्डिकेटर्सहरूमा शिक्षाको, स्वास्थ्यको र रुरल डेभलपमेन्टमा नेपालले जो प्रगति गर्नु भएको छ त्यो विश्वमै डेभलपिङ कन्ट्रिजमा one of the top 10 performers।